हेलो गाइस, सेवा नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो पनि फेरि मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी बहिनीलाई सरप्राइज दिन गइरहेको छौँ, त्यही भएर बिस्तारै लुकेर बोल्दैछु नि त। उहाँ बहिनी यहाँ टेम्पोमा बसिरहेको छ। अनि के भन्छ, उसलाई ढाँटेर हामीले इटरी लान आँटेको छौँ। उसको बर्थडे हो आज। ढाँटेर ढाँटेर इटरी लग्नु आँटेको छौँ। त्यहाँ के के हुन्छ तपाईँहरूलाई देखाउँछु। अहिलेको लागि यति नै, बाई बाई। अब चाहिँ हामी गएको हाम्रो ह्यान्डसम भाइसँग।
गाह्रो छ हौ ओटिटी सबै चोर बजारको ओटिटी मात्रै छ आफ्नो फेरि।
यता हुनुहुन्छ पर्मिला बहिनी, शर्मिला बहिनी, सबिना बहिनी।
अनि हाम्रो बर्थडे गर्ल भन्नु
हाम्रो बर्थडे गर्ल हुनुहुन्छ। हाम्रो बर्थडे गर्ल चाहिँ पिङ्क लाउने मान्छे हो। हामी नानीलाई खाजा पुऱ्याउन जाँदैछौँ। नानीहरूको स्कुल चाहिँ यही हो। अब भित्र चाहिँ म यो क्यामेरा लादिनँ किनभने लाज हुन्छ मलाई। गाडी त बिहोस भएको नाटक गर्नुपर्ने छ। पानी हाल्नु त हालेँ मैले। के अरे,
उसले बुझिहाल्छ त्यति भनेपछि।
अबुको नम्बर छैन नि।
भ्लगरहरू यस्तो हुन्छ, भ्लगर
Thank you भाइ। आऊ यता काखमा।
भ्लगरको हालत यस्तो।
बर्थडे गर्लको
अब भर्खर जन्मेको मान्छेको
जाँदा राख्नु न।
अहिले चाहिँ हामी जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो सबैजना।
नानी भर्खर बच्चा पनि छ एकजना, यता काखमा बसिरहेको छ।
भर्खरको बच्चा छ सानो। हामी चाहिँ अहिले जाँदैछौँ
बिजोग पारेको
हाम्रो एकदम फेमस भाइरल होटल, के पो नाम त, दिनेश होटलमा खाना खान जाँदैछौँ।
दिनेश होटल
त्यहाँको खाना चाहिँ एकदम भोकले एकदम थरथरे लागिसकेको अवस्था छ। बिहानदेखि केही खाएको छैन, थरथरे लागिसक्यो, केही खाएको छैन।
पानी पनि खाएको छ।
अब त्यहाँ गएर एकैचोटि कति
बर्थडे जत्तिकै हो।
भइरहेको त्यस्तै 10 चोटि थपेर
10 थाल जति चाहिँ खान्छु होला म चाहिँ, 10 चोटि थपेर खान्छु।
उहाँ पुगेर डल्लै खानाको लागि खाली हो।
अनि अहिलेको हाम्रो प्लान भनेको एकदम फोकस भनेको चाहिँ खानेकुरामा मात्र छ, अहिले केही
खाना
केही छैन।
छैन, केही छैन त्यस्तो अरू चाहिँ अब खानेकुरा मात्र फोकस छ। ठिकै छ।
ठाउँमा आइसकेको छौँ हामी चाहिँ यहाँ हाम्रो फरारीमा पेट्रोल फरारी,
मेरो दोकान नाम पर्ने कुरा गर्ने।
हाम्रो यहाँ फरारीमा पेट्रोल हाल्दैछौँ। उहाँ बर्थडे गर्ललाई चाहिँ अल्छी लाग्दैछ अरे।
तपाईँलाई एक्कासी के फिल भइरहेको छ अरे भनिदिनु त, छ अरे भन्नु त,
अल्छी लागेको छ, एकदम बोरिङ भइरहेछ।
जन्मेको
किन के कारणले भर्खर जन्मेर त्यस्तो फिल भएको होला सायद।
एकचोटि रुएर देखाइदिनु।
साँच्चीकै रुन मन लागेको छ,
के भयो?
अल्छी लागेको छ क्या। योभन्दा अरू केही छैन।
त्यो टिसु पेपर पनि बोकेको छैन।
त्यसो टुसु गोजीमा थियो, कता गयो? ल
ल अब चाहिँ हामी फेरि लाग्यौँ,
अब फेरि बच्चाले भर्खर जन्मेको मान्छेले बोक है, यहाँ बिचमा बोक्नु। इन्टरभ्यू लिँदै लिँदैन होइन,
अबको इन्टरभ्यू लिनु पर्छ। अभिषेक
जाँदैछु। हावाले त मुख मात्रै हल्लाएर लक लक लक। अहिले चाहिँ हामी जाँदैछौँ साथीभाइ। बाटो झोला त्यस्तो छ। धेरै लामो लामो क्लिप चाहिँ नबनाएको किनभने भिडियो लामो हुन्छ।
उसलाई पैसा
समात्नु त
हाम्रो कस्तो दामी हौ बाटो त।
सिरियस नहुने धेर
अहिले अनि हामी बाटोमै छौँ।
भ्यूको मात्रै आयो भिडियो त।
अनि कस्तो ल्याउनु त अब बर्थडे छ एकदम सिरियस हुनु त।
मान्छे।
यता हेर्नु न हौ,
यता हेर्नुहोस् त,
हेलो एक्सक्युज मी, यता हेर्नुहोस् न, जानु
जाने हो।
हेर्नुहोस् न, हुँदैन।
इन्टरभ्यू लिनु न हौ उनीहरूको।
हेलो ह्यान्डसम, छोडेर गएको कि बिहा छोडेर गएको नि कति महिना भयो।
ल सोल्टिनीले त साइड हान्नु हेलो ह्यान्डसम अरे।
के भयो?
ल अब ह्यान्डसम भनेर मस्किनु थाल्यो।
अस्ति टोकर लगेको होइन, रातभरि बोल्छ होला यिनीहरू दुईजना।
मस्क्यो मस्किनु थाल्यो उहाँहरू नि। ल ल मस्किनु थाल्यो।
कहिले मसिन हाँस्ने कुरा गर्छ मलाई। कहिले मसेको देख्नुभयो? म हाँस्छु मात्रै फेरि नि।
यत्रो हाम्रो छात्र हे गर्नु।
त्यो मस्केको हाँसेको होइन, म हाँस्छु मात्रै, म मस्किनँ।
नाजुक तपाईँको आन्द्रा,
मुकबाङ गर्ने मान्छे त्यो त यस्तो चलाउनु पर्छ मुकबाङ गर्ने त बेला बेला
नाजुक आन्द्रा। अहिले चाहिँ यस्तो अवस्थामा हामी गइरहेको छौँ।
खाना त खाइदिनु
अहिले चाहिँ हामी कान्छीचोक आइपुगेको छौँ।
एक्लै खाएको होइन हामीले, होइन?
ठिकै छ। मेसीसँगै थिएँ म पछि मेसी मात्रै रहन्थ्यो यसो बनाइराख्नुपर्छ मजाले भ्लग।
कान्छी चोक आइपुगेको अवस्था।
राम्रै गाडी आयो चढाउ।
अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ।
हेलो,
सबजना यहाँ अनलोड हुनुहुँदैछ।
लोडिङ हुन आएको। अब हामी चाहिँ लोडिङ हुन आएको है। फर्किनु हुने
अन्त पर्खिने भए पर्खिदिनु।
फर्किनु
कति 1 घन्टा 2 घन्टा कति लाग्छ?
टाइम लाग्छ
टाइम लाग्छ हामीलाई त।
तर टाइम लाग्छ होला भाइ।
दिनु अलिक त्यहाँ पस्नु।
यहाँ यहाँ यहाँ
के भाइ?
होइन नलिनु है भाइ, नलिनु है, नलिनु है,
होइन, नलिनु
कसको लिनु अब
यहाँ होइन, हाम्रो लिनु।
यहाँ दिनु।
सबैतिरबाट लिनु न,
होइन होइन,
नलिनु न, नलिनु है, नलिनु है।
मैले भनेपछि मैले बोलाएको भाइलाई।
उता उता दिनु।
तपाईँको पनि दिनु न, मैले लियो त दिनु।
हेर कस्तो भाइ
आऊ है।
आउनु ल, आउनुहोस् आउनुहोस् हजुरहरू। हेर्नुहोस् पालै पिलो
यहाँ पैसा दिनु तछाड मछाड भएर उहाँले दिनुभयो।
धेर भएको पैसाहरू जति सबै मलाई दिनु न।
ल भाइ,
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छु।
हातहरू लागेको
कोही कोही मान्छे हात धुनुलाई
पछाडि खाली छ, लु
गएर आफ्नो आफ्नो सिट बुक गरिहाल्नु होला। यहाँ छ मेरो भल्गर। यहाँको खाना चाहिँ एकदम मिठो हुन्छ। तपाईँहरूले भिड देख्न सक्नुहुन्छ, मान्छेको भिड कति धेरै। के भयो
ठाउँ साँघुरो भए पनि खाना चाहिँ मिठो छ।
ठाउँ चाहिँ यो लोकल स्टाफहरूले, यो गाडीको स्टाफहरूले खाने ठाउँ हो खासमा चाहिँ यो।
बस्नु मन लागेको छैन।
बस्नु मन लागेको
हामी चाहिँ प्रायः आइरहेको छौँ, हामी हिँडेको बेला यहीँ खान्छौँ खाना।
यहाँ चाहिँ मिठो खाना पाउँछ, प्लिज आइदिनु।
यहाँ चाहिँ एकदम मिठो खाना पाउँछ गाइजहरू। हेर्दाखेरि यति सानो भए पनि यहाँ चाहिँ एकदम भिड हुन्छ। यहाँको स्टाफहरूले खाना खानुहुन्छ। मेन चाहिँ गाडीको स्टाफहरू हिँड्ने मान्छेहरूलाई थाहा हुने जतिले यो दिनेश स्टाफ होटलमा हामी पनि थाहा नभएर हामी बाहिर बस्नु परेको अवस्था। त्यस्तो भिड हुन्छ, हेर्दा सानो भए पनि एकदम भिड। चाहिँ बिहानदेखि बिहानको खानाको लागि यहीँ आएको, एकदम भोकले थरथरी लागिसकेको अवस्था छ।
खाली चाहिँ भनेर।
Happy birthday.
Thank you. के चिसो हो?
खाना तिनवटा मटन दुईवटा चिकन भन्नुभयो। हजुर हजुर,
हजुर
लु आँखा निस्किएर खाँदै गर त, पहिला दिउँ न त।
खान त
यो त उहाँ राख्नुपर्छ होला हौ। यो चाहिँ
यहाँ एकछिन यो खानाको मतलब
विशेष
धनियाँ
भैया लिउ न, लिउ
चम्ची पनि ल्याइदिनु ल म है
ल प्लिज दाल।
प्लिज। दाल
एकछिन हौ, एकछिन एकछिन आएपछि
किन एकछिन
छिटो
यहाँ एकछिन सबैजना सँगै रामी भाउजू कस्तो बेमा मेलो हेर
राम्रो।
चम्ची यहाँ चम्ची ल्याइदिनु न ल।
लु भन्नु
प्याज चाहिँ
कति मिठो खायो
अलिकति थप्नु
कागती हालेर खाँदा मिठो हुन्छ त प्याज होइन?
बिहानदेखि
दाल बिस्तारै
चाहिँ हाम्रो लो
यता
कालो मान्छे कालो त आउँछ नि,
यस्तो हेपेको कालो छु भनेर।
लु खाऊ न साथीहरू,
सँगै खान्छ अरे।
हाम्रो खाना आइसकेको छ, खान्छ है।
अब खाएको ल, खाएँ ल,
यता यता यता
मलाई मात्रै हो नाक
अघि सबैजना रेडी खानाको लागि रेडी
एकदम रेडी, भोक लागेर थरथरे लागेर
रेडी
रेडी है। हामीलाई हालिदिएको मासु नपर्खिनु।
खाएँ ल।
यो चाहिँ फेरि नहाल।
खिचडी भने तर खानामा नहाल पो होला।
खानु खानु न
खानु खै मलाई
बहिनी खाऊ।
ल, खाएको ल।
त्यो मटन होइन,
खानुपर्ने हुन्छ। भयो भयो ल भयो थप्ला। यो यता यता खानु त खान्छस् त।
भयो, हुन्छ हुन्छ। अब चाहिँ खाइसकेको अवस्था।
अहिले चाहिँ हामीले खाने।
साथीहरू हामीले खाइसक्यौँ खाना। अब चाहिँ हामीले खाइसक्यौँ।
साथीहरू यो चाहिँ हामीले खाइसकेको अवस्था। उता दिदी हात धुन जानुभयो, यता अझै बाँकी छ, खानु हुँदैछ।
अहिले चाहिँ हामी अब यहाँबाट खानासाना खाइसकेर लागे। र अब चाहिँ हामी निस्किँदैछौँ बहिनी भएकोमा जाने। हाम्रो यहाँ बहिनी हुनुहुन्छ, बहिनी भएकोमा जाने। अब चाहिँ हामी निस्किँदैछौँ। अब चाहिँ हामी सफारीमा चढेर हामी यहाँबाट जानेछौँ। हाम्रो दिनेश स्टाफ होटलबाट। ठाउँ सानो भए पनि हेर्दा चाहिँ सानो देखिन्छ, तर खानाहरू चाहिँ एकदम यो लाइनमा यो साइडमा एकदम मिठो।
टोटो सफारी दाइ
यो चाहिँ कहाँ हो भने यो पेट्रोल पम्पको नजिकै यहाँ पेट्रोल पम्प छ।
यहाँ छ अर्को
अनि यहाँ चाहिँ यो पेट्रोल पम्पको नजिकै चाहिँ यो खाना खाने ठाउँ छ स्टाफहरूको। खासमा चाहिँ गाडीको स्टाफहरू आएर खानुहुन्छ अरे, बेसी चाहिँ यहाँनिर यहीँ खाना खानुहुन्छ अरे।
राम्रो।
अब चाहिँ हामी हाम्रो बहिनी यहीँ हलगडामा हुनुहुन्छ,
कति
चढेर
होइन होला है 20 त।
जानेछौँ।
यहाँ
अब चाहिँ हामी यहाँबाट निस्केको। अब हामी बहिनीलाई भेट्छौँ पर चोकमा, इटरी चोकमा गएर बहिनीसँग भेट हुन्छ हाम्रो। अनि त्यसपछि हामी हल्का घुमघाम गरेर अनि घर फर्किन्छौँ। तपाईँलाई यहाँको खाना कस्तो लाग्यो भनिदिनु त बहिनी।
एकछिन।
यहाँ त रुन्छ नि फेरि अहिले उहाँको।
अँ नाइ, अहिले भन्छु क्या म।
ला अहिले
अघि त्यतिखेर खाएकै बेला सोध्नु पर्दैन।
हेलो, आउनुभयो?
स्वरै के खालको आउँछ क्या मेरो, लु भन्नु।
के घर छिटो आउन।
कस्तो लाग्यो तँलाई त्यहाँको खाना?
एकदम मिठो, फेरि फेरि आउन मन लाग्यो यहाँ खाएको देखेर।
ल हामी यहाँबाट हिँड्यौँ ल बहिनी, छिटो आऊ। यता चोकतिर आउन।
तर मासुमा के थियो अरे?
हजुर,
ए बहिनी, कृष्ण मन्दिर कहाँ हो थाहा छ?
मासुमा के थियो अरे?
मासुमा मटन थियो, चिकन थियो, के खाएको भन्नुभएको?
आउँछौ त्यहाँ डाइरेक्ट? ल
के भन्नु यहाँ नाइ, म बिहोस हुन्छु।
आयो
दाइ, हामीलाई कृष्ण मन्दिर पुरा
हामीले चाहिँ बहिनीलाई चोकमा भेट्ने भनेको थियौँ, तर बहिनी चाहिँ डाइरेक्ट उहाँ मन्दिरमा आउनुहुन्छ अरे। अनि हामी चाहिँ अब मन्दिर जानु आँटेको, कृष्ण मन्दिर यहाँनिर।
मासु भात खाएर
मासु भात त खायौँ, तर हामी दर्शन चाहिँ बाहिरबाट दर्शन गर्नुको लागि मात्रै जानु आँटेको, जाने कुरा चाहिँ थिएन। तर अब एक्कासी भएको हुनाले चाहिँ
एक्कासी प्लान बनाएर चाहिँ हामी अब वृन्दावन जान आँटेको, उहाँको चोइसमा जान आँटेको हामी।
माइन्ड नगरिदिनु होला, हामी मासु भात खाएर मन्दिर गयौँ भनेर।
होइन,
हो, उहाँले वृन्दावन जाउँ भन्नुभयो अनि जान आँटेको हामी। बिच बाटोमा उत्रेर नाच भन्नुभयो भने हामी नाच्नु तयार छौँ। के तपाईँ भन्न चाहनुहुन्छ हामीलाई यो यस्तो घाममा नाच भनेर?
म केही भन्न चाहन्न।
हो, अब चाहिँ हामी इटरी चोक आइपुग्यौँ। अब यहाँ हामी एकछिन ए उहाँ सीमा बहिनी त परै आउनु नि। यहाँ चाहिँ बहुत जात जातीयको चिन्हहरू राखिरहेको छ।
ल हामी चाहिँ हाम्रो मन्दिर आइपुगेको छु।
यस,
ए यहाँ यो त बुढी खोलाकै माथि त रहेछ नि यो। उत्रिनुहोस् हजुरहरू।
यो के अरे सिधै छ बाटो उता पनि हो।
यस्तो यस्तो
ल कति भयो भाइ? कति भयो?
वा दामी नजारा।
हामी चाहिँ अहिले अब आइपुगेको छौँ। यता हेर्नु सबैजनाले हौ, कता कता हेर्नु ल।
म बनाइदिन्छु।
हेलो, ल ल ल, उहाँ पनि लेख्नु।
उ यहाँ मुनि होइन त?
जाउँ न भित्र।
यो भित्र चाहिँ बोल्नु मिल्दैन अरे, भिडियो गर्नु मिल्छ अरे, हल्ला गर्नु पाइँदैन अरे। कस्तो आनन्द पेसफुल।
लालाजी। माया कस्तो टु मच गिल्टी फिल भइरहेको छ, किनभने मासु खाएर आइरहेको छौँ नि त, छुनु पनि मन लागेको छैन काहीँ पनि। छुनु चाहिँ छुम छुम भइरहेको छ कि, तर कसम टु मच रिग्रेट फिल भइरहेको छ मलाई। यो चाहिँ कृष्णजीले राक्षस अगाडि।
यहाँ चाहिँ दर्शन गर्दा पनि बसेर गर्नुपर्छ अरे, उहाँले हामीलाई सिकाउनु भएको, बसेर गर्नुपर्छ अरे। दर्शन गर्दैछु। यहाँ चाहिँ दान पनि गर्छ। खुट्टा टेकेर जानु, खुट्टा टेकेर यता जानु हुँदैन, खुट्टा टेकेर मात्रै जानुपर्छ अरे उता। ल त्यही हुँदैन, यहाँ गएर टेक्नु मेरो पर्स। त्यहाँ त्यहाँ गएर टेक्नु एकैचोटि।
अब नलाउनु,
कसरी गरिदिने यसरी?
यहाँ गएर बस्नु।
हाम्रो फोटो भिडियो सुट हुँदैछ।
कस्तो आनन्द फिल भएको। अनि यहाँ चाहिँ फोटो भिडियोहरू चाहिँ बनाउनु मिल्दो रहेछ, खिच्नु मिल्दो रहेछ, तर हल्ला नगरिकन शान्त वातावरण
यहाँ तल पनि जाने,
पर्ने रहेछ। कस्तो आनन्द फिल भएको क्या यो चाहिँ, साह्रै आनन्द, कस्तो आनन्द फिल,
अनि यहाँ आउने अरे। यहाँ आयो भने चाहिँ कस्तो पिस, ओभर पिसफुल भइरहेछ क्या।
कस्तो फिल भइरहेको छ दिदी?
कस्तो भित्रदेखि मलाई चाहिँ भगवान् देख्यो भने जहिले पनि रुनु मन लाग्छ सुरुमा चाहिँ, अनि अब चाहिँ भित्र कस्तो अर्कै टाइपको हुन्छ नि, हो त्यस्तो हुन्छ मलाई चाहिँ।
कस्तो आनन्द फिल भएको होइन।
जहाँ पनि मन्दिर जाँदा मलाई चाहिँ त्यस्तो हुन्छ।
हामीलाई अब नेगेटिभ चाहिँ नसोचिदिनु होला, हामी मासु खाएर आयौँ भनेर। हामी आउने खासमा चाहिँ हामी आउने प्लान थिएन, बिना प्लानको हामी आएको। त्यही भएर चाहिँ उहाँ हुनुहुन्छ एकदम आजको बर्थडे गर्ल स्पेसल मान्छे।
हाम्रो स्पेसल मान्छे।
कसै कसैको आफ्नै संसार छ, के गर्नु। यो मन्दिरभित्र चाहिँ यस्तो शान्त वातावरण, यस्तो आनन्द, यस्तो पिसफुल थियो नि भगवान्। अहिले चाहिँ अनि हामी यता तल अब यहाँ चाहिँ मान्छेहरू पनि जलाउनु हुँदो रहेछ। अनि त्यो साइडमा हामी जाँदैछौँ, मान्छे जलाउने साइडतिर। यहाँबाट निस्केर हामी चाहिँ सबैजना, हाम्रो बहिनी पनि आइसक्नु भएको छ, उहाँ हुनुहुन्छ दुईजना। अनि यहाँ चाहिँ हाम्रो अब हाम्रो यो एकदम यो हाम्रो भ्लगमा नभई नहुने पात्र हुनुहुन्छ। अनि उहाँहरू अगाडि जाँदै हुनुहुन्छ। अहिले चाहिँ हामी यहाँ अब पुग्नु आँटेको छौँ हो भने।
यहाँ खेलाउँछ अरे।
अनि अब यहाँ चाहिँ हाम्रो बहिनी, फाइनली हाम्रो बहिनीसँग भेट भइसकेको छ
हामी कहाँ छौँ? प्रणामी मन्दिरमा छौँ।
प्रणामी मन्दिरमा,
नयाँ बनाएको नि यो हस्पिटलमा।
यसलाई
अन्त नयाँ हस्पिटल बनाएको होला नि।
हस्पिटलमा। यहाँ चाहिँ मुक्तिघाट, यहाँ चाहिँ मुक्तिघाट छ। अब हामी त्यतातिर जानुपर्ने हुन्छ।
सरस्वती माता, दुर्गा माता अनि के
ए माथि माथि यस्तो गर्दै हिँड्ने बेला भयो त म। मान्छेको जीवन, इगो, धन सम्पत्ति, इज्जत सबै जाने ठाउँ, सकिने ठाउँ, घमण्ड सकिने ठाउँ, मान्छेको इगो, घमण्ड अनि सबै सम्पत्तिहरू सकिने ठाउँ। कसको लागि यहाँ कुरेर बसिरहेको छु, के गर्नु? शिवजी जति घमण्ड गरे पनि जे गरे पनि लास्टमा यहीँ आएर अन्त्य हुने हो।
त्यो हेरेको
हाम्रो गाई
होला।
हामी चाहिँ अब यहाँबाट निस्केको। यहाँ चाहिँ मलामीहरू आउनुभयो अनि हामीलाई चाहिँ अलिकति बस्नु बस्नु अप्ठ्यारो लाग्यो, त्यही भएर हामी चाहिँ अब यहाँबाट निस्केको हो। त्यो चाहिँ हामी यहाँबाट निस्किसकेको। हामी यहाँबाट अब सफारी चढेर जाने। गाईचरको हालत चाहिँ एकदम खराब, घामले हालत खराब, पम्चर भएको अवस्था। सफारी ल मसिना।
प्लान गर्नु अरे कि चढेको जस्तै।
अब चाहिँ हामी यहाँबाट सफारी चढेर चोकतिर जानुपर्ने हुन्छ, अनि त्यहाँबाट गाडी चढेर घर जानुपर्ने हुन्छ। धन्यवाद।
के किनिदिने साडी?
अहिले चाहिँ हामी व्हाइट फेदर जाँदैछौँ होइन, अनि त्यहाँनिर अब यसो हामी सामानहरू हेर्छौँ।
वाइट फेदरमा के किन्नु जाने अरे?
साडी हाम्रो दिदीले किन्नुहुन्छ साडी व्हाइट फेदरमा। छिटो छिटो हिँड्नु,
व्हाइट साडी।
हामी जाँदैछौँ व्हाइट फेदर। अहिले चाहिँ हामी व्हाइट फेदर जाँदैछौँ। व्हाइट फेदरबाट चाहिँ हामी अब केही किन्छौँ किन्दैनौँ चाहिँ थाहा भएन, आउनु चाहिँ आइयो। हेर्नुहोस् होइन, व्हाइट फेदर आयो। What happened?
के भयो?
हामी आउनु चाहिँ आयौँ, तर यो चाहिँ बुटिकवाला व्हाइट फेदर होइन रहेछ, पर छ अरे। यो चाहिँ उहाँको दाइको अरे। त्यही भएर हामी चाहिँ साडी किन्ने भनेर खासमा चाहिँ यहाँ छिरेको, तर बुटिकवाला चाहिँ होइन रहेछ,
दाइको रहेछ, भाउजू होइन।
दाइको रहेछ, भाउजूको होइन रहेछ। सरी भाउजू। अहिले चाहिँ हामी भाटभटेनी आइपुगेको छौँ। अब हामी यहाँ एकछिन यसो घुमेर अनि त्यसपछि हामी घर फर्किने। हाम्रो गाइजहरू चाहिँ म दिन्छु कि म दिन्छु, म दिन्छु कि म दिन्छु, कम्पिटिसन चलिरहेको छ। मलाई दिनु नि, मलाई मलाई।
नाटक, दुईजनाको नाटक यहाँ यत्तिको नाटक चाहिँ हुनु पऱ्यो है साथीहरू।
अब चाहिँ हामी यहाँ सामान खोज्दैछौँ। ओह वहीँ अड्क्यो फेरि।
फोटो खिच्नु, फोटो खिच्नु, यो खाइदिनु
ल वहीँ आउँदैछ अरू चाहिँ। मान्छे हराएको हराइ गरेर यहाँ उग्र भइरहेको छ।
यहाँ फोटो कस्तो राम्रो आउँछ।
के
वाह, यो चाहिँ मेरो लागि।
हामीले चाहिँ के गर्यौँ भने बाहिरदेखि कोक किनेर ल्यायौँ अनि यहाँ बसेर खायौँ त। झन्डै मार्छ होला भनेको त सोधेको, अनि खानुहुन्छ भनेर भन्यो। अनि त्यहाँपछि खाँदैछौँ हामी चाहिँ। खानु दिएन भने मैले जानेको छु भन्ने मान्छे यहाँ हुनुहुन्छ। उहाँ प्रेसरमा आइहाल्नु भएको थियो एकैछिनमा। कोक खानुभएको अनि अहिले अलिक कुल डाउन हुनुभएको छ। सिरियस मुडमा हुनुहुन्छ। आज यताको सुत्ने रोग यता लागिरहेको। यो अनुहार हेर्दा त 5 करोड बोकेर है। यो चाहिँ तपाईँहरूको लागि आ गर्नुहोस् त, गर्नुहोस् त, एकचोटि एक बाइट खानुहोस् त, नलजाइकन खानुहोस्, आ गर्नुहोस्, आ गर्नुहोस्।
नलजाउनु
ल
स्याबास भन्नु ल छोराछोरीको स्याबास।
गुड खानुपर्छ, पिरो भएको भएन भन्नुहोस् ल।
पेट भर्छ।
गाइज अब चाहिँ हामी भाटभटेनीदेखि निस्केको सामान किनेर के हुन्छ अझै भन्नेछु तपाईँहरूलाई लागि।
अब चाहिँ हामीले बहिनीलाई पनि छोडिदिइसक्यौँ, तर भिडियो बनाउनै बिर्सेछु। अब चाहिँ हामी फर्किँदैछौँ घर सफारीमा।
त्यो लाइटरै गर्नुभएको हुन्थेन।
Happy birthday to you, happy birthday to you, happy birthday to dear Sabina, happy birthday to you.
उता बच्चाहरूलाई। Thank you, thank you very very much.
Sabina दिदी यता पनि है लगाइदिनु।
खोइ सार्दा काटे। ए यो त फुक्नु भएको छ त।
के आयो पाउनुलाई लु।
भ्लगमा चाहिँ लाज लाग्छ मलाई।
एकछिन यहाँ
के को लाज किन बाबा?
म लजाएँ अब।
हुँदैन, नगराउ नगराउ त्यहाँ।
बोजूलाई बोलाउँछु ल। Happy birthday, एक वर्ष बुढी हुनुभएकोमा बधाई छ तपाईँलाई।
Thank you, धन्यवाद।
लाउनुहोस्। हामी चाहिँ अब घर फर्किनु लागेको, उसको केकहरू काटेर उसको बर्थडे मनाएर। आज हामी बिहानदेखि उसको बर्थडेमा यताउता गरिरहेको थियौँ। हाम्रो भ्लग आउनेछ, हेरिदिनु होला, माया गरिदिनु होला। अहिले चाहिँ अब उसको केक काटिसक्यौँ, अनि त्यही भएर हामी चाहिँ घर आफ्नो आफ्नो घर जानु लागेको। अनि ऊ पनि मसँगै जानुहुन्छ मेरो घरमा सुत्नुको लागि।
Yes,
अनि हाम्रो भ्लग हेरिदिनु होला, माया गरिदिनु होला। अब भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा।
bye bye.
धन्यवाद।